नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। नेपाल र नेपाली राजनीतिमा यति बेला राष्ट्रियताको सवालसँगै राजनीतिक दल र नागरिकको महत्त्वपूर्ण चासो रहेका विविध समस्या एकैपटक देखा परेको छ। सीमा विवाद, नेपाल भारत सम्बन्ध, एमसीसी विवाद, नेपाल अमेरिका सम्बन्ध, नेपालमा विपक्षी दल र भारतीय मिडियामा टिप्पणी भइरहेको नेपाली सत्तारूढ दल नेकपा र चाइनिज कम्युनिस्ट पार्टी बीचको सम्बन्ध, विश्वलाई आक्रान्त पारेको कोरोना भाइरसको नेपालमा प्रकोप, यसैबीच एमसीसी विरोध तथा स्वास्थ्य सामग्री तथा औषधि खरिदमा भएका ठूला अनियमितता, तिनलाई ढाकछोप गरेको र महामारी नियन्त्रणमा काम गर्न नसकेको भन्दै निस्केको सडक आन्दोलनले दलहरू, सरकार तथा नेपाली जनतालाई निकै तरङ्गित बनाएको छ। समस्या बिनाको न त मानिस हुन्छ, न त सहर, न त राष्ट्र नै। तर भयावहका बीचमा अनगिन्ती अनि जटिल समस्या र चुनौतीसँग नेपाल जुधिरहेको छ। विश्वकै लागि अझै अनुसन्धानको विषय रहेको कोभिड-19सँग लड्न तिनै तहको सरकार, जनता, दल, संयन्त्रहरू सबै सरोकारवाला निकायहरूको एउटै ध्येय र समन्वय हुनुपर्नेमा यसै समय उठेका अन्य विषयहरू जो अत्यन्तै संवेदनशील र राष्ट्रियतासँग जोडिएका छन्, यस्ता विषयहरूको छायामा कोभिड-19 परेको हो कि भन्ने भान हुन थालेको छ। तर सरकार भन्छ अर्जुन दृष्टि कोभिड नियन्त्रण र यसको उपचारमा केन्द्रित छ। सतहमा देखिएका अन्य विषयहरूले कोरोनाको रोकथाम तथा उपचारमा कुनै समस्या परेको छैन। संसदमा सरकार प्रमुखको कोरोना केही होइन, सामान्य फ्लू जस्तै हो भन्ने खालका हलुका टिप्पणी, महामारी रोकथाममा सरकारको फितलो प्रयास, स्वास्थ्य संकटको बेला स्वास्थ्य मन्त्रालय, रक्षा मन्त्रालय, मन्त्रालयभित्रका विभागहरू, मन्त्रीहरूका सल्लाहकारहरू सहितको भ्रष्टाचारका तानाबाना, सेना समेत विवादमा तानिनु, यता क्वारेन्टिनमा बिरामीले औषधि नपाउनु, परीक्षण नहुनु, आत्महत्या, बलात्कार जस्ता जघन्य अपराध हुनु, संक्रमित र मृतकको संख्या बढ्दै जानु, क्वारेन्टिनबाट मानिसहरू भाग्नु, अस्पतालमा बिरामी राख्ने शय्या अभाव हुँदासम्म सरकार प्रमुखको बेसार पानी पिएर र हाच्छिउँ गरेर कोरोना उडाउने जस्ता सुझाव दोहोरिरहन्छन्। यी सबै दृष्टान्तहरूलाई केलाउँदा जुन ढङ्गले कोरोना महामारी नियन्त्रण गर्न सकिन्थ्यो, सरकार त्यसमा चुक्दै त गएको होइन भन्ने प्रश्न उठ्ने गरेको छ। होला, बेसार पानीको प्रभावकारी उपयोगिता, यसको सेवन लाभप्रद पनि होला, तर अन्य विषयहरूलाई नजरअन्दाज गर्दै यसलाई बढी महत्व त्यो पनि देशको प्रधानमन्त्रीबाट दिएपछि भएको अहिलेको आलोचना स्वाभाविक हो। नेपाली जनताको धैर्यता र सुझबुझ अनि सरकारको प्रयासले नै हो गएको 4 महिनादेखि अहिलेसम्म आउँदा 9,000को हाराहारीमा संक्रमित देखिएका छन्। छेउकै छिमेकी देश भारत र नेपालले एक दिनको अन्तरालमा लकडाउन सुरु गरेका थिए। यसबीच भारत धेरै संक्रमित हुने देशहरूको सूचीमा चौथो नम्बरमा आउँछ। यस मानेमा हामी अहिलेसम्म जोगिएकै छौँ। समुदाय स्तरमा यहाँ संक्रमण फैलिएको छैन, तर कपिलवस्तु लगायतका केही जिल्लामा देखिएको बिना परीक्षण घर पठाउने, संक्रमितको ट्रेसिङ नै नहुने घटना दोहोरिरह्यो भने हाम्रो स्थिति थेग्नै नसक्ने गरी भयावह नहोला भन्न सकिँदैन। भारतमा आज कोरोना संक्रमितको संख्या 4 लाख नाग्दैछ। शुक्रबार एकै दिन 14,574 जना संक्रमित थपिएपछि भारतमा संक्रमितको संख्या 4 लाखको सीमामा पुगेको हो। पछिल्लो साताहरूमा अमेरिकामा रङ्गभेद विरोधी आन्दोलनका कारण कोरोना भाइरसको महामारीले सञ्चार माध्यममा कम प्रमुखता पाएका मात्रै हुन्, तर त्यहाँ पनि कोरोना संक्रमितको संख्या बढिरहेको छ। अमेरिकामा त भाइरसको दोस्रो चरणको महामारी सुरु हुने हो कि भन्ने त्रास उत्पन्न भएको छ। विश्वमा सबैभन्दा बढी अमेरिकामा 22 लाख बढी मानिसमा कोरोनाको संक्रमण पुष्टि भएको छ। त्यहाँ 1,21,000 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। कोरोनाको भयावह ब्राजिलमा देखिएको छ। त्यहाँ 10 लाख बढीलाई कोरोना संक्रमण देखिएको छ भने 48,000 बढीको मृत्यु भइसकेको छ। ब्राजिलका राष्ट्रपति जेर बोल्सोनारोले सुरुवाती दिनमा यसलाई सामान्य फ्लू भएकाले देशवासीलाई नआत्तिन आग्रह गरेका थिए। उनले ब्राजिलियनले यस्ता भाइरस सजिलै पचाउन सक्ने अभिव्यक्ति समेत दिएका थिए, तर यसको परिणाम अहिले ठिक उल्टो छ। त्यहाँ अभिव्यक्ति र वास्तविकताको मेल हुन सकेन। यही नियति हामीले पनि यहाँ बेहोर्नु नपरोस् भन्ने मात्रै जनताको चाहना हो। कोरोना भाइरसको संक्रमणका कारण खराब मुलुकहरूको सूचीमा नेपालले अस्ट्रेलियालाई पछि पारेको छ। शनिबार दिउँसोसम्म संक्रमित संख्याका आधारमा विश्वमा 69औं नम्बरमा रहेको नेपाल 8,605 संक्रमित संख्यासहित 67औं नम्बरमा पुगेको छ। खराब मुलुकहरूको सूचीमा क्रमिक रूपमा उक्लँदै गरेको नेपालभन्दा सुडान, मलेसियामा कम संक्रमित रहेका छन्। यही रूपमा नेपालमा संक्रमित थपिँदै जाने हो भने नेपालले नर्वे, मोरक्को लगायतलाई पनि पछि पार्ने निश्चित छ। कोरोना भाइरसको संक्रमण हुने डर, यसका कारण हुने मृत्यु र कोरोना रोकथामका लागि विश्वका अधिकांश मुलुकमा लगाइएको लकडाउनले अर्थतन्त्रसँगै प्राय सबै क्षेत्रमा पुर्याएको असरले मानिसहरूमा चिन्ता थपिरहेको छ।
तर विश्वभरका संक्रमितहरूको स्वास्थ्य अवस्थाको तथ्याङ्कलाई अध्ययन गर्ने हो भने महामारीकै बीच पनि निकै आशा गर्ने ठाउँ देखिन्छ। किनभने विश्वमा 87,87,000 बढी संक्रमित रहेकोमा 46,47,000 बढी निको भएका छन्। संक्रमितहरूमध्ये 4,63,000 बढीको ज्यान गएको छ। विश्व स्वास्थ्य संगठनले महामारी खतरनाक चरणमा रहेको जनाएको छ। संगठनका प्रमुख टेड्रोस अधानोम घेब्रेयससले विश्व नयाँ र खतरनाक चरणमा प्रवेश गरेको भन्दै थप सचेत रहन आग्रह गरेका छन्। यसैबीच लकडाउनको स्वरूप परिवर्तन गरिए पनि नेपाल सरकारले अत्यावश्यक काम बाहेक राति 10 बजेदेखि बिहान 5 बजेसम्म हिडडुलमा रोक लगाएको छ। गृह मन्त्रालयले बन्दाबन्दीलाई व्यवस्थित गर्ने सम्बन्धी मापदण्ड 2077 जारी गर्दै अत्यावश्यक काम बाहेक आफू रहेको आवास वा कार्यालयबाट आवाजावत नगर्न भनेको छ। तोकिएको सेवा प्रदायक संस्थाहरू, व्यावसायिक आदिले आआफ्ना निकायबाट सेवा प्रवाह गर्दा सेवा प्रदायक र सेवाग्राही बीचको दूरी 2 मिटरको हुनुपर्ने उल्लेख गरेको छ र सम्भव भएसम्म सामानहरूको सेनिटाइज गर्ने पनि भनिएको छ। माल सामान ढुवानी गर्ने कुनै पनि प्रकारको सवारी साधनहरूले चालक सहचालक बाहेक अन्य कुनै पनि यात्रुहरूको ओसार पोसार गर्न नपाइने नियम समेत सरकारले बनाएको छ। यस्तै विवाह, व्रतबन्ध, मृत्यु संस्कार, चाडपर्व, पूजापाठ लगायतका सामाजिक तथा सांस्कृतिक कार्यक्रम गर्नै पर्ने अवस्थामा 15 जना भन्दा बढी भेला नगर्न सरकारले प्रावधान राखेको छ। यस्ता कार्यक्रममा सामाजिक दूरी कायम गर्नुपर्ने समेत भनिएको छ। उद्योग, कल कारखाना, भौतिक पूर्वाधार, विकास निर्माण जस्ता क्रियाकलापहरू सञ्चालन गर्दा एक स्थानमा एक पटकमा 10 जना भन्दा बढी व्यक्तिहरू जम्मा हुन नपाउने व्यवस्था समेत गृहले निर्देशन गरेको छ। कोभिड-19 विश्वभर आक्रान्त पारेको र अहिलेसम्म औषधि बनि नसकेको महामारी त हो, तर यसबाट संक्रमितहरूले छिटै स्वास्थ्य लाभ पाएको तथ्याङ्क बढ्दै जाँदा असाध्यै त्रसित हुनुपर्ने अवस्था नरहेको विज्ञहरू बताउँछन्। तर यसो भनिरहँदा संक्रमण नसरोस् भन्नका लागि उच्च सतर्कता र आवश्यक सावधानी भने अनिवार्य अपनाउनै पर्छ। यसबारे तपाईको प्रतिक्रिया के छ कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।